आमालाई धन्यवाद। सिङ्गो चितवनले आमालाई धन्यवाद दिएको छ है। म सुरक्षा निकायका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। मैले हिजो पनि भनेको थिएँ, विषम परिस्थितिमा संसारका कैयौँ ठाउँहरूमा यस्ता विभिन्न घटनाहरू हुँदाखेरि त्यहाँ लोकतन्त्रको हत्या गर्ने कामहरू सुरक्षा निकायले गरेको हुन्छ। म नेपाल आर्मीलाई धन्यवाद दिन चाहन्छु। उहाँ चितवनवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई त मैले भन्नै पर्दैन, त्यस्तो आपद विपद पर्दाखेरि म अप्ठ्यारोमा पर्दा तपाईँको आँसु बगेको, तपाईँले हस्ताक्षर गर्नुभएको म कारागारमा बसेर एक्लै टोलाउँदै सुनिरहन्थेँ। बदला होइन न्याय, बदला लिनु हुँदैन, न्याय चाहिँ माग्नुपर्छ।
भोटिङको बारेमा अरूले लुकाउँछ, यसमा हाले यसमा हाले भनेर लुकाउँछ, तर म त खुल्लेआम भन्छु म त। तर मेरो घन्टी र माटोमा चाहिँ फेभरेट चाहिँ मेरो माटो हो। किन? किन भन्दाखेरि माटोको चाहिँ कुरा गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ सबै त्यो एजेन्डाहरू भन्छ कि क्लियरली।
सङ्ख्याले केही नापिँदैन, देखिसकिएको छ सङ्ख्या। नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी एउटा लहर चल्यो, धेरै उहाँहरूले जित्नु भएको छ। मेरो मनमा के लागेको छ, त्यो पार्टीको जिम्मा पनि मैले नै लिनुपर्नेछ भन्ने मैले।
अब सम्पूर्ण दलहरूलाई के भन्छु भने राजा खेतेको तिमीहरूलाई पाप लागेको हो यो। जन्म्यौ जुन देशले तिमीहरूलाई फुलिदियो, जर्नेल बनायो, कर्नेल बनायो, चिफ बनायो, गाडी दियो, आइजिपी बनायो, एआइजी बनायो, डिआइजी बनायो, इन्सपेक्टर बनायो, मुख्य सचिव बनायो, तिमीहरूका छोराछोरी यही धरतीले पढायो, उ गर्यो। आज तिमीहरूले वैधानिक रूपमा विदेशीलाई देश सुम्प्यौ होइन चुनाव गराएर।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चाहिँ आफ्नो जित भएसँगै चाहिँ चितवनमा यो चाहिँ अहिलेको यो जुन सुनामी आएको छ यो चाहिँ सिङ्गो देशको सुनामी हो र जनताले देखाइदिएका छन् आफ्नो पावर भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भन्नुभएको छ भने साथै उहाँले चाहिँ जुन जेनजी युवाहरूको जुन रगत चुहिएको थियो र जुन जेनजी युवाहरूका बुवा आमाको काख रित्याइएका थिए त्यसको चाहिँ हिसाब किताब गर्ने भनेर चाहिँ रवि लामिछानेले भन्नुभएको छ भने साथसाथै सरकारमा रहेकी सुशीला कार्की आमालाई पनि सम्बोधन गर्नुभएको छ र जनतालाई पनि र साथसाथै देशलाई पनि सम्झिनु भएको छ भने र चितवनमा जुन भोट हाल्ने व्यक्तिहरू मात्रै होइन कि सबै व्यक्तिको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ काम गर्नेछ र उहाँहरूको भोट खेर नजाने प्रतिबद्धता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनाउनु भएको छ। एकपल्ट रवि लामिछानेले यो भनेको कुरा सुन्न सकिन्छ।
आमालाई धन्यवाद। सिङ्गो चितवनले आमालाई धन्यवाद दिएको छ है। एक स्वरमा भनौँ धन्यवाद आमा। म सुरक्षा निकायका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। मैले हिजो पनि भनेको थिएँ, विषम परिस्थितिमा संसारका कैयौँ ठाउँहरूमा यस्ता विभिन्न घटनाहरू हुँदाखेरि त्यहाँ लोकतन्त्रको हत्या गर्ने कामहरू सुरक्षा निकायले गरेको हुन्छ। म नेपाल आर्मीलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले लोकतन्त्रको रक्षा गर्नुभयो। जति गर्न सकिन्थ्यो, जति गर्नु पर्थ्यो त्यति गर्नुभयो। संसारका कैयौँ देशहरूमा यस्ता किसिमका घटनाहरू हुँदाखेरि लोकतन्त्रै खतरा भएर लोकतन्त्र कब्जा भएको छ। तर हाम्रो मुलुकको सुरक्षा निकायले अनि विशेष गरेर नेपाली सेनाले नेपालको लोकतन्त्रको सम्मान। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यो निर्वाचनको क्रममा अहोरात्र खट्नुहुने रासपा परिवारका सबै सदस्यहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अहोरात्र मेहनत, जनताको साथले आज हामी यहाँ उभिएका छौँ र चितवनबाट सुरु भएको यो यात्राले देशव्यापी एउटा लहर सुनामीको रूप लिँदै गरेको हामी देखिरहेका छौँ। म सम्पूर्ण चितवनबाट हिजो गाली खाँदै खाँदै पनि अनेक अपहेलना सहेर पनि घन्टी बजाउन नछोडी निरन्तर लाग्नुहुने ती तमाम सहयोद्धा साथीहरूलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। चितवनवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई त मैले भन्नै पर्दैन, त्यस्तो आपद विपद पर्दाखेरि म अप्ठ्यारोमा पर्दा तपाईँको आँसु बगेको, तपाईँले हस्ताक्षर गर्नुभएको म कारागारमा बसेर एक्लै टोलाउँदै सुनिरहन्थेँ। जब रात पर्थ्यो, बदला होइन न्याय, बदला लिनु हुँदैन, न्याय चाहिँ माग्नुपर्छ, बदला लिनु पर्दैन। म यति भन्न चाहन्छु, जति पनि मतदाताले हामीलाई भोट दिनुभयो उहाँहरूलाई धन्यवाद। तर सम्पूर्ण चितवनवासीको हक हितका लागि हामी काम गर्नेछौँ। हामी यो जितलाई घन्टीमा भोट हाल्नेहरूको मात्र जित होइन, सिङ्गो चितवनको सिङ्गो देशको जित बनाउनेमा हामी लागि पर्नेछौँ। हामीले जित्दा कसैले पनि हार्न नपरेको महसुस आम जनताले गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। हामीले विजय र्याली नगर्ने निर्णय गर्यौँ, तर म यसै गरी धन्यवाद सम्बोधन कालिकामा र इच्छा कामनामा गर्नेछु। महानगरमा यहाँ भरतपुरमा यही मात्र सम्बोधन हुन्छ, किनकि आम नागरिकले दिएको जिम्मेवारीको अगाडि अब हामीले यसलाई उत्सवको रूपमा भन्दा पनि जिम्मेवारीको रूपमा, उत्तरदायित्वको रूपमा लिनुपर्छ। एक एक भोटको हिसाब गर्नुपर्नेछ। यो परिवर्तनका लागि आफ्नो कोख रित्याउनु भएका आमाहरूलाई म सम्झन चाहन्छु, ती शहीद भाइ बहिनीहरूलाई सम्झन चाहन्छु र म फेरि यहीँ उभिएर भन्न चाहन्छु कि भाइ बहिनी हो, तिमीहरूको रगतको एउटा थोपो पनि खेर जाने छैन। नेपाल सरकारलाई धेरै धेरै धन्यवाद। यही चितवनमा उभिएर कारागारबाट मुक्त हुने बित्तिकै प्रधानमन्त्रीज्यू खुट्टा नकमाउनुहोस्, रासपा तपाईँको साथमा भनेको थियौँ, अनुहार उज्यालो पार्नुहोस् भनेको थियौँ। सबैले राम्रो काम गर्नुभयो। म नेपाल सरकार विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बालेनका ऱ्यापर साथी लाउरेलाई त तपाईँले चिन्नु नै भएको होला। उहाँलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको भरोसा भने अलि कमै रहेछ र माटोको भरोसा चाहिँ एकदमै धेरै रहेको रहेछ। उहाँले चाहिँ भोट हाल्दा चाहिँ माटोलाई चाहिँ आफ्नो प्राथमिकताको पहिलो स्थानमा राखेको भनेर चाहिँ लाउरेले भन्नुभएको छ। र यस्तो हुन किन पुग्यो त? आफ्नो साथीलाई सपोर्ट गर्नुपर्ने हो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हाल्नुपर्ने हो भन्ने चाहिँ धेरै व्यक्तिहरूलाई लागेको रहेछ। र एकपल्ट लाउरेको मन मस्तिष्कमा चाहिँ माटो कसरी बस्यो त, उहाँको मुखबाट यो क्लिप सुन्न सक्नुहुन्छ।
भोटिङको बारेमा अरूले लुकाउँछ, यसमा हाले यसमा हाले भनेर लुकाउँछ, तर म त खुल्लेआम भनिदिन्छु। म त हालेँ एउटा घन्टीमा हालेँ अनि एउटा माटोमा हालेँ, तर मेरो घन्टी र माटोमा चाहिँ फेभरेट चाहिँ मेरो माटो हो।
किन?
किन भन्दाखेरि माटोको चाहिँ कुरा गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ सबै त्यो एजेन्डाहरू भन्छ कि, क्लियरली एजेन्डा भन्छ, अनि एजेन्डा पनि एकदमै प्र्याक्टिकल एजेन्डा छ कि।
अँ, हो।
जस्तै अब स्कुलमा 4 दिन 3 दिन पढाइ हुने, 3 दिन चाहिँ स्किल काम हुने, अनि हरेक 12 पास गर्ने मान्छेलाई चाहिँ आर्मी ट्रेनिङ गर्ने।
ए,
त्यही त हो नि हाम्रो देशको अहिले उस चाहिने कुरा चाहिँ होइन। हाम्रो देशमा यस्तो चाहिरहेको छ कि होइन, के चाहिरहेको छ भन्दाखेरि धेरै सुख सुविधा चाहिएको छैन कि, किनभने हाम्रो देश भनेको त एकदमै स्ट्रगलिङ देश हो नि त।
अँ, हो।
त्यही भएर सबैजनाले कम्प्रोमाइज गर्नुपर्छ कि।
यस दुइटै राम्रो राम्रोलाई चुज गर्यो।
अनि हाम्रो जनताहरूले चाहिँ कम्प्रोमाइज गर्नुपर्छ कि।
अँ,
अब सपोज तिम्रो तलब 3 लाख छ भने तिमीले चाहिँ 30,000मा पनि काम गर्न सक्नुपर्छ कि, कम्प्रोमाइज गरेर बाँकीको 2,70,000 चाहिँ देशलाई दिने।
अँ, उम्, आम।
त्यसरी गरेर गर्दा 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 उन्नति गर्नुपर्छ।
त्यो सबैलाई बराबर।
साउथ कोरियालाई पनि त्यही त गरेको, साउथ कोरियाले पनि, नर्थ कोरियाले पनि त्यही त गरेको।
अँ।
अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ बहुमत आउने आउने कन्फर्म भइसकेका बेला चाहिँ दुर्गा प्रसाईले चाहिँ यी पुराना दलका नेताहरूलाई एउटा दह्रो कुरा चाहिँ सुनाउनु भएको छ। मैले भनेको नै थिएँ, एमाले बरु यो चाहिँ चुनाव फेयर हुँदैन भनेर चाहिँ आफूले चुनावतर्फ नलागेको भए चाहिँ यो चुनाव हुँदै हुँदैन थियो। त्यसैमाथि उहाँहरूले चाहिँ 100 सिट ल्याउँछौँ भनेर चाहिँ भनेका थिए, अहिले देखिहाल्यो नि भनेर चाहिँ दुर्गा प्रसाईले भन्नुभएको छ भने र दुर्गा प्रसाईले भन्नुभएको छ मलाई चाहिँ यसले जे पायो त्यही बोल्छ, यसलाई कुरा गर्न आउँदैन भन्नेहरूले पनि अहिले देखि नै सकेको छ भनेर चाहिँ दुर्गा प्रसाईले भन्नुभएको छ भने थप कुरा दुर्गा प्रसाईको मुखबाट सुन्न सक्नुहुन्छ।
एमाले मात्रै चुनाव त्यागेर हामी यो चुनावमा भाग लिँदैनौँ, यो चुनाव भाग लिँदैनौँ, यो चुनाव फेयर हुँदैन भनेर भनेको थियो भने नि आज चुनाव रोकिन्थ्यो। तर उनीहरूलाई के भने तिमीहरूले 100 सिट जित्छौ, उनलाई पनि 100 सिट जित्छौ भनेको जिते जिते होइन। र अब मैले भनेको थियो नयाँहरूको बहुमत आउँछ, ल्याउँछ, ल्याउने 2021 देखि यहाँ के भनेको छ थाहा छ? एल्गोरिदम पुरै कब्जा, यो एआई पुरै कब्जा, जता गयो उनीहरू मात्रै बोलेको देखाउने, अनि बच्चाहरूको मानस पटलमा त्यही कुरो हालिदिएको छ, कलेजहरू सबै कब्जा गरेको छ, मिडियामा जता गयो त्यही गरेको छ, र सङ्घ संस्था जम्मै किनेको छ भनेर मैले यत्रो भन्दाखेरि आज ऊ नगर्ने होइन, यिनीहरूले बुझेनन्, पत्याएनन् होइन मेरो कुरो। अनि मलाई के भने दुर्गा प्रसाईलाई बोल्न आउँदैन, दुर्गा प्रसाई सच्चिनु पर्यो। मैले जतिको यथार्थ सत्य यो देशको कसैले पनि बुझेको रहन्छ भन्ने कुरो मलाई आज लागेको छ। र मलाई एउटा कुरा के छ, मलाई किन आज 17 गते नै पक्र्यो, मलाई पटक पटक किन पक्र्यो, पटक पटक किन थुन्यो भन्दाखेरि दुर्गा प्रसाईले बाहिर भयो भने 55 जिल्लामा चाहिँ दुर्गा प्रसाईको असर छ भन्ने कुरो बुझ्यो। मलाई पनि रिपोर्ट आएको त्यहाँ प्रहरीभित्र 56 जिल्लामा आयो नि त, भने दुर्गा प्रसाईले पनि 56 जिल्लामा त एउटा बेस बनाएको रहेछ नि। र म एउटा कुरा के भन्छु भने आज प्रचण्ड नि चित्रबहादुर केसी बने कि बनेन, हिजो जनयुद्ध त्यत्रो हाँकेको, उ त्यो खोइ तल गएको। प्रचण्डले, म त हेर्नुहोस्, म त प्रचण्डले अहिले गएर प्रचण्डले सांसद हुनु भनेको लाज मर्नु होइन, बरु लाज मर्नु होइन। 12 बुँदे सहमति। हेर्नुहोस्, आज चित्रबहादुर केसी, दोस्रो नेपालको चित्रबहादुर केसी भनेको प्रचण्ड हो। सम्पूर्ण दलहरूलाई के भन्छु भने राजा खेदेको तिमीहरूलाई पाप लागेको हो, यो दरबारबाट राजा खेदेको पाप लागेको हो तिमीहरू दलहरूलाई। र अर्को कुरो के भन्छु भने म यहाँबाट जुन देशमा तिमीहरू जन्म्यौ, जुन देशले तिमीहरूलाई फुलिदियो, जर्नेल बनायो, कर्नेल बनायो, चिफ बनायो, गाडी दियो, आइजिपी बनायो, एआइजी बनायो, डिआइजी बनायो, इन्सपेक्टर बनायो, मुख्य सचिव बनायो, तिमीहरूका छोराछोरी यही धरतीले पढायो, उ गर्यो। आज तिमीहरूले वैधानिक रूपमा विदेशीलाई देश सुम्प्यौ होइन चुनाव गराएर।
अहिलेको यो चुनावी माहौलमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सबै ठाउँहरूमा चाहिँ लिड गरिरहँदा चाहिँ प्रचण्ड चाहिँ पूर्ण रूपमा चाहिँ जित हासिल गरिसक्नु भएको छ। र त्यस पश्चात चाहिँ अब चाहिँ मलाई यस्तो लागिरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि मैले लिड गर्नुपर्छ जस्तो चाहिँ मलाई लागिरहेको छ भनी पनि रहनु भएको छ। एकपल्ट प्रचण्डको यो कुरा सुन्न सकिन्छ।
सङ्ख्याले केही नापिँदैन, देखिसकिया छ सङ्ख्या। नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा लहर चल्यो, धेरै उहाँहरूले जित्नु भएको छ। मेरो मनमा के लाग्छ, त्यो पार्टीको जिम्मा पनि मैले नै लिनुपर्नेछ भन्ने मैले महसुस गरेको छु। हिजो दुई तिहाईको अहङ्कार नगर्नुहोस् है, गल्ती हुन्छ भनेर मैले संसदको रोस्टमबाट बोलेको सायद तपाईहरुले सम्झिराख्नु भएको होला। 1.5 वर्ष अगाडि तपाईहरुले दुई तिहाईको घमण्ड गरेर मैले भ्रष्टाचारका विरुद्ध लडाईँ लड्दै गर्दा, मैले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको निम्ति लड्दै गर्दा, मैले विकास र समृद्धिको यात्रा सुरु गर्दै गर्दा, मैले भारत, चीन लगायत विश्वभरिसँग राम्रो सम्बन्ध बनाएर नेपालको प्रतिष्ठा बढाउँदै गर्दा जबरजस्ती संख्याको अहंकारले तपाईहरुले मलाई बाहिर पठाउनु भयो। मैले त्यही बेलामा चुनौतीको साथ भनेको थिएँ, संख्याले केही नापिँदैन, देखिसकिया